भारी बिछाएर फेरि फर्किहाल्नु।
यो हो आजको घर घरको काहानी। आफ्नो आमा बुवाले पकाएको मिठो मसिनो खाएर बस्ने एजमा आफ्नो ड्याडी मम्मी सासू ससुरा आफ्नो कर्म घर जन्म घर छोडेर विदेशिनु परिरहेको छ। सबैलाई पीडा छ। के गर्ने साथी, देशको अवस्था नै यस्तो छ, जानै पर्ने। नानी पनि आफ्नो उज्जवल भविष्यको लागि नेपाल छोडी विदेशिन बाध्य भएकी छिन्। यसरी नै कतिन्जेल दक्ष जनशक्ति विदेश पठाउँछौ सरकार, केही त गर, केही सोच भन्छु है म चाहिँ। म पनि नानीलाई शुभयात्रा भन्न यो ठाउँमा आइपुगेको छु। लाग्छ मनमा सधैँ सबैलाई welcome गरौँ, भित्रै रहौँ जस्तो लाग्छ। के गर्ने, देशको परिस्थिति यस्तै छ, बिदाई गर्नै पर्यो। ल नानी राम्रोसँग जाऊ, राम्रो कर्म गर, सधैँ सेवाको भावना मनमा राख, छ तिम्रो मनमा सधैँ यसरी नै। आज जे छ तिम्रो गुण केही चेन्जेस नआओस्, यसरी नै अघि बढ। घर फ्यामिली ड्याडी मम्मी सबैलाई माया गर, टाइम टाइममा फोन गर, सम्झ, कामलाई पनि प्रायोरिटी देऊ, फ्यामिलीलाई पनि घर परिवारलाई पनि केही समय टाइम देऊ है नानी। के गर्ने, जन्माउनु भयो, हुर्काउनु भयो, तिमीलाई यत्रो बनाउनु भयो, आफ्नो खुट्टामा उभ्याउनु भयो, ड्याडी मम्मीलाई तिमीलाई यी खाता र माला गरेर पठाउने मन त छैन, के गर्ने पर्यो, बाध्यता छ है त नानी। राम्रोसँग जाऊ, राम्रोसँग बस्नु, खुसी रहनु है। शुभयात्रा नानी, तिमीलाई धेरै धेरै आफ्नो सफलताको कामना, सधैँ खुसी रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, यो आन्टीको तर्फबाट तिमीलाई शुभकामना है नानी। देखिहाल्नुभयो साथी, तस्बिर आफै बोल्छ, कति गाह्रो छ छुटिनलाई। अहिले हजुर प्रत्येक घरमा जानुहोस्, आमा बुवा मात्रै हुनुहुन्छ, त्यहाँ बुढा भएका आमा बुढा भएका बा आँखाभरि आँसु बोकेर भन्दैछन्, कहाँ छन् सोधिन्छ नि त होइन, कहाँ छन् बुबा, छोराछोरी कहाँ छन् आमा भनेर सोद्धाखेरि उहाँहरू भन्नुहुन्छ विदेश नानी विदेश भन्नुहुन्छ। के यो राम्रो लक्ष्य हो त? होइन नि त। आमा बुवाको काखमा लुडीबुडी भएर आफ्नो आमा बुवाले पकाएको खानेकुरा खाने, थकाइ मेट्ने, रमाइलो गर्ने टाइममा अर्काको देशमा गएर गुलामी बनिरहनु परेको छ। यो देशको राम्रो लक्षण त होइन साथीहरू। के गर्ने बाध्यता, म केही बोल्दिनँ, म बोल्न सकिरहेको छैन, एकदम भावुक भइरहेको छु यो देशको अवस्था देखेर। साथीहरू एयरपोर्ट आइपुग्यो, कन्फ्युज नहुनु, नेपाली पैसा किन गन्दै हुनुहुन्छ यो दिदीले भनेर। यो चाहिँ वेट बढी भएर त्यो वेटको तिर्ने पैसा हो है साथीहरू। विदेश जाँदा नेपाली पैसा चल्दैन नि त, यो कुरा त हजुरलाई थाहा नै छ, त्यो भएर कन्फ्युज नहुनु होला। वेट बढी लगेको भएर तिर्नलाई चाहिँ उहाँले दिनुभएको पैसा हो। छोरीलाई चिन भन्दै पनि दिँदै हुनुहुन्छ, हाँस्दै पनि हुनुहुन्छ, रुँदै पनि हुनुहुन्छ। उहाँको व्यथालाई हेर्नुहोस्, एकैछिनमा हाँस्नुहुन्छ, एकैछिनमा रुनुहुन्छ। यो सब नेपालीको पीडा हो साथीहरू। म पनि यतैतिर छु है साथीहरू।
म्याम जाँदैछिन्, उहाँको लागि बिदाई गर्न हामी एयरपोर्ट आइसकेका छौँ। हाम्रा टोली यता हुन्छन्, अङ्कल यता होइसिन्छ, बाबा उहाँहरू आन्टीहरू हुनुहुन्छ, अनि साथमा उहाँको फ्यामिली यहाँ मम्मी आन्टी हुनुहुन्छ, यहाँ मम्मी र आन्टी गफ लाउँदै हुनुहुन्छ। यता चाहिँ पुनमको दाई दिदी बुवा हुनुहुन्छ भने हाम्रो स्पेसल भिआइपी गेस्ट चाहिँ यता हुनुहुन्छ। ल अङ्कल बाई बाई।
साथीहरू, तस्बिर आफै बोल्छ। दिदीभाइको माया, आमा छोरीको माया, बाबाको माया, यसरी छोडेर परदेशिन कुन चाहिँ चेलीलाई मन छ र यो देशको बाध्यता। हे नेता, तिमीहरू कहाँ छौ? कतिन्जेल आमा बुवा छोराछोरीलाई टाढा राख्छौ? यो दिन ल्याउन सक्दैनौ तिमीहरू? आफ्नो फ्यामिली आफ्नै घरमा एउटै छतमुनि रमाएर काम गरेर एक छाक मिठो मसिनो खाएर बस्ने वातावरण कहिले बनाउँछौ नेता? यो क्वेसन तपाईँहरूको लागि मैले छोडिरहेको छु। के सधैँ यसरी नै दक्ष जनशक्ति विदेश पठाइरहने हो? केही अब सोच्नु पर्दैन? हेर्नुहोस्, यति राम्रो फ्यामिली, मन छैन, बाध्यता हो यो देशको, जानै पर्यो। गहभरि आँसु मुटुमाथि ढुङ्गा राखी आँसु पुस्दै नानी आफ्नो कर्म गर्न केही सफलता पाउँछु कि भन्ने आशमा ऊ विदेशिँदैछ आज। यसरी नै कतिन्जेल चेलीलाई आमादेखि छुटाएर लैजान्छौ? कहिले ल्याउँछौ देशमा चेन्जेस? हेर यो आमाको आँसुलाई, कति गाह्रो भएको छ आफ्नो मुटुभन्दा प्यारो आफ्नो छोराछोरीलाई यसरी नै झोला बोकाएर अर्काको देशमा काम गर्न पठाउनु पर्दाको पीडा। देख न सरकार, कहाँ छौ तिमी? सधैँ अन्धकार भएर नबस तिमी, उज्यालोतिर लम्क। यसरी नै टुटिरहेको फिल्मलाई एकसाथ राख्नेतिर लाग। सोच ल्याऊ, अब त देशमा केही चेन्जेस ल्याऊ, कल कारखाना खोल, दक्ष जनशक्तिलाई यहीँ देऊ के, आफ्नो देशको श्रम बाहिर नबेच। हे नेता हो, घैँटामा कहिले घाम लाग्छ? यसरी नै आमा बुवालाई कति रुवाउँछौ? अहिले प्रत्येक गाउँमा जाऊ, घर घरमा जाऊ, यसरी नै आमा बुबाहरूको आँखामा आँसु आइरहेको देखिन्छ। किन? यो कसले गर्दा? यो सब यही देशका नेताहरूलाई दोष दिन्छु म त। उनीहरूले राम्रो काम गर्ने वातावरण बनाइदिएको भए त दक्ष जनशक्ति बाहिर जानु पर्दैन थियो नि त, होइन र?
नानीलाई एयरपोर्टमा गएर बिदाई गरेर आएर घरमा मेजबानी खाँदैछौँ हामी चाहिँ गाइजहरू। यहाँ सर्भिस हुँदैछ। दाल भात तरकारी अचार बिचार। खाने बेला बोल्नु हुँदैन है। भाइ खाएको?
हजुर खाइसकेँ।
कस्तो रहेछ तरकारी?
एकदम मिठो। हजुरले खानुभयो?
यो हो घर घरको काहानी। पार्ट कतिमा पुग्यो? 4-5। मैले ठ्याक्कै एडिट गर्ने बेला बिर्सेँ साथीहरू। हजुरहरू अगाडिदेखि भिडियो हेर्दै हुनुहुन्छ भने त हजुरहरूलाई थाहा भइहाल्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, take care.